यदि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने यो देशको लागि अर्को नराम्रो हुन्छ, के हो यो?
नराम्रो त यसै पनि नराम्रो हुन्छ, तर कस्तो भनेदेखि पुरानो माथि हामीले आशा गर्दा गर्दा सबै कुराबाट चाहिँ हामी 3 करोडभन्दा बढ्ता जनताहरू निराश भइराखेको समयमा पुरानोबाट अब नयाँमाथि कुनै पनि कुराहरू चाहिँ नि अब हामीले आशा राखेर भारी मत दिएर उहाँहरूलाई यहाँसम्म ल्यायौँ।
पुरानोबाट हो,
अब यो हामीले सङ्घर्ष गरेर एकदमै आशा ठुलो राखेर चाहिँ हामीले भारी मत दिएर चाहिँ उहाँहरूलाई यहाँसम्म पुऱ्यायौँ। यो चाहिँ खेर जाला कि भन्ने चाहिँ हाम्रो एकदमै डर।
डर छ त्यसो भए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिएको सरकार जनताप्रति जवाफदेही पनि हुन्न, वफादार पनि छैन, संसद फ्रेस गर्न सक्दैनन्।
हजुर हजुर, छैन,
अब हुँदा हुँदा पार्टी फुट्ने कुराले चाहिँ अब तपाईँहरू जस्ता अभियन्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू अब निराश हुँदै हुनुहुन्छ।
निराश छन् कति धेरैभन्दा धेरै मान्छेहरू अलिकति नै निराशै छ।
हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति यति बेला हाम्रो साथमा विश्लेषक तथा धार्मिक अभियन्ता विमला योन्जन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, जय नेपाल।
अब तपाईँ लामो समयदेखि आफ्नो आस्थाको प्रमोट पनि गरिराख्नु भएको छ, नेपाली राजनीतिलाई पनि बडो नजिकबाट निहालिराख्नु भएको छ। अहिले जसरी नेपाली राजनीति अगाडि बढिराखेको छ नि, कसरी हेर्नु भएको छ? यति बेला निकै लोकप्रिय भएको राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा छ भन्ने चर्चा छ, कसरी हेर्नु भएको छ यहाँले अहिले?
अब एक हिसाबले त खुसी नै लागेको छ नयाँ दल भएको कारणले, तर अब अहिले 100 दिनको यात्रामा अहिलेको सरकार हुनुहुन्छ। उहाँहरूले अब कतिवटा काम समयमा गर्नुभयो, कतिवटा काम अझै पनि बाँकी छ गर्नलाई।
छ
त्यसको लागि चाहिँ अलिकति अझै पनि जनताले इच्छाएको कामहरू कसरी गर्नुहुन्छ होला या गर्नुहुन्न होला भन्ने कुरो चाहिँ अलिकति दिमागमा खलबल भइरहेछ, चासो छ।
भनेपछि चासो चाहिँ छ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, अब कसरी अगाडि बढ्छ भन्ने यहाँको पनि।
हजुर हजुर
अब जस्तो कि यति बेला 100 दिन पुग्यो भर्खरै पार्टीको सरकार गठन भएको, अब करिब करिब 2/3 जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी अब यति बेला बालेन्द्र शाह यति महिमत्ता भएर कि कानुनै अथवा विधान नै संशोधन गरेर उनलाई नियन्त्रण गर्न रविले खोजिराखेका छन् भन्ने चर्चा छ नि, कसरी हेर्नु भएको छ यसलाई अहिले?
हजुर हजुर हजुर। अब यसमा कतिवटा कुरा हामीले सुन्दै आउँदाखेरि, हेरिराख्दाखेरि, बुझ्दाखेरि चाहिँ भित्र आन्तरिक कुरा खासै हामी बाहिर जनतालाई त्यति क्लियर गऱ्यौँ हुँदैन, जानकारी छैन।
जानकारी छैन।
र अर्को कुरो के छ भनेदेखि बाहिर भित्र भइराखेको कुरा उहाँहरूले कसरी गरिराख्नु भएको छ त्यो हामीलाई जानकारी हुँदैन। दोस्रो कुरा अब बाहिर भनिराखेको कुरा कति त सही नै हुन्छ, कति चाहिँ गलतै हुन्छ के।
जनताले 2/3 मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठन गरेको 100 दिनमा पार्टी फुट्ने विग्रहको बाटोमा छ भन्ने छ।
हजुर हजुर, यस्तो हुन्छ, तपाईँको काम गर्दै जाँदाखेरि कतिवटा काम तलमाथि हुन्छ नै, तर मलाई लाग्छ दुईजनाको बिचमा अब कति मान्छेले भन्छन् फुट आए जस्तो छ भन्ने कुराहरू चाहिँ नि खैलो भैलो छ। हाम्रो कामना यही नै छ, फुट नहोस्, दुईजनाको बिचमा राम्रो होस्, यही कामना छ।
भनेपछि यदि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने यो देशको लागि अर्को नराम्रो हुन्छ, के हो यो?
नराम्रो त यसै पनि नराम्रो हुन्छ, तर कस्तो भनेदेखि पुरानो माथि हामीले आशा गर्दा गर्दा सबै कुराबाट चाहिँ हामी 3 करोडभन्दा बढ्ता जनताहरू निराश भइराखेको समयमा पुरानोबाट अब नयाँमाथि कुनै पनि कुराहरू चाहिँ नि अब हामीले आशा राखेर भारी मत दिएर उहाँहरूलाई यहाँसम्म ल्यायौँ।
पुरानोबाट हो,
अब यो हामीले सङ्घर्ष गरेर एकदमै आशा ठुलो राखेर चाहिँ हामीले भारी मत दिएर चाहिँ उहाँहरूलाई यहाँसम्म पुऱ्यायौँ। यो चाहिँ खेर जाला कि भन्ने चाहिँ हाम्रो एकदमै डर।
डर छ त्यसो भए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिएको सरकार जनताप्रति जवाफदेही पनि हुन्न, वफादार पनि छैन, संसद फ्रेस गर्न सक्दैनन्।
हजुर हजुर, छैन,
अब हुँदा हुँदा पार्टी फुट्ने कुराले चाहिँ अब तपाईँहरू जस्ता अभियन्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू अब निराश हुँदै हुनुहुन्छ।
निराश छन् कति धेरैभन्दा धेरै मान्छेहरू अलिकति नै निराशै छ, किनकि गएका 6 महिना अगाडि जति उनीहरू दुईजनाको बिचमा काम गर्दा एकता जुन कुराहरू देख्ने ती कुराहरू चाहिँ अहिले कमै भयो भन्ने कुरा पनि छ र कता कता देखेको पनि छ अलिकति एकता नभएको कुराहरू।
भनेपछि नेपाली जनताले चाहिँ रवि र बालेनको बिचमा फुट होइन, प्रेम र सद्भाव हेर्न चाहेका छन्। अहिले दुईजना मिलेर यो देशलाई, नेपाललाई हराभरा बनाएको, समृद्धितिर लगेको हेर्न चाहेका छन्।
एकदम एकदम, हो हो, हजुर हजुर, त्यही भएर त उहाँहरू दुवैजनालाई एकसाथ हामीले हेऱ्यौँ, एकसाथै उहाँहरूलाई बहुमतमा हामीले ल्यायौँ, तर उहाँहरूले अब कतिको कदर छ, कतिको डर भर छ जनताको, त्यो चाहिँ अझै पनि हेर्नु बाँकी छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब गत महाधिवेशनबाट अब बालेन्द्र शाह सरकारप्रति पार्टीप्रति जवाफदेही भएनन् भन्ने बुझेर होला सायद अब बालेन्द्र शाहले अथवा प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुरालाई नटेरेदेखि उनको आज्ञालाई अवज्ञा गर्यो भने कुनै पनि बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले उनलाई फिर्ता बोलाउन मिल्ने, प्रधानमन्त्रीबाट फिर्ता बोलाउन मिल्ने कानुन अथवा उहाँहरूको पार्टीभित्रको कानुन, आन्तरिक कानुन बनाइएको देखियो। अब त्यो हुँदै गर्दा अब रविले बालेनलाई कारवाही गर्लान् अथवा गर्न सक्छन् भन्ने प्रश्न पनि उठेको छ। के छ तपाईँको धारणा? अब बालेन्द्र शाहलाई रविले कारवाही गर्न सक्लान् अहिलेको अवस्थामा?
होइन, अहिले तत्काल हामीले यो कुराहरू तत्काल सोच्नुभन्दा नसोच्न चाहिँ बेस हुन्छ। किनभनेदेखि काम गर्दै जाँदाखेरि एक दुईवटा तलमाथि दुईजनाको बिचमा त्यो भएको कुराहरू चाहिँ बाहिर अलिकति हल्का फल्का न्युजमा आएको कुरा हो। र हामी बिचमा पनि, अब जनताको बिचमा पनि, पार्टीभित्र पनि यस्ता कुराहरू खैला बैला चाहिँ भइराखेकै कुरा हो। फेरि पनि मलाई लाग्छ उहाँहरू दुईजना आन्तरिकमा चाहिँ भित्र एक छ जस्तो लाग्छ मलाई।
भनेपछि फुट्ने सम्भावना देख्नुहुन्न नि।
छैन छैन, त्यो किनभने अहिले नै हामी ए भन्ने खालको चाहिँ कुराहरू गर्नु मिल्दैन। किनभने त्यो अब काम गर्दै जाँदाखेरि अलिकति भनौँ न, यहाँनिर अझै गरिदिए हुन्थ्यो, यहाँनिर अझै सजाय हुन्थ्यो भने त्यो त दुईजना एउटै टेबल भएपछि सहमति त जनाउनै पर्यो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले भन्नुभयो फुट्ने सम्भावना छैन भन्नु, कसले फैलायो त्यस्तो?
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नै लाग्यो, सिद्धियो, अब सरकार गठन भएको 100 दिनमै यहाँ लोभी पापीले खेल्न थाले भन्ने जुन हल्ला फैलियो नि, कसले फैलायो त त्यसो भए? यो के लाग्छ हजुरलाई? अहिले कसैले यो विरोध गर्नको निम्ति, उहाँहरूलाई बदनाम गर्नको निम्ति फैलाइएको र्युमर हो यो?
यो होइन भन्नु पनि मिलेन हजुरको, किनभनेदेखि अब सबै ठाउँमा हामीले हेर्ने बेलामा बुझ्ने बेलामा के देखिन्छ भने उचाल्ने पछार्ने मान्छे त जहाँ पनि हुन्छ, तर अब उचाल्ने मान्छेले देखेर उचाल्यो, नदेखेर उचाल्यो, या त भोटिङमा होला होइन, या त सुटिङमा होला, यो कुराहरू चाहिँ उहाँहरू आफै जान्नुहुन्छ, हामी जान्दैनौँ।
हजुर।
फेरि पनि हाम्रो आशा यही छ, दुईजना फुट्दैन, नफुटोस्, हाम्रो कामना यही नै हो।
नफुटोस् भन्ने पनि। अब सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, तपाईँले भन्नुभयो उदार जनसमर्थन पनि छ, आशा पनि छ।
हजुर
अहिले सरकारले तपाईँ जस्ता महिलाहरूलाई, विद्यार्थीहरूलाई अब सैनिकको तालिम लिन पर्ने कानुन ल्यायो।
हजुर।
अनिवार्य रूपमा विद्यार्थीहरूले सैन्य तालिम लिनपर्छ, महिलाहरूले सैन्य तालिम लिनपर्छ र सरकारलाई आवश्यकता परेको बेला लड्न जानुपर्छ भन्ने कानुन ल्याउन लागेको छ। संसदमा विधेयक पेस भइसकेको छ। अब के छ तपाईँहरूको विचार यसमा? अब विद्यार्थीहरूले, तपाईँहरू महिलाहरूले अब सैन्य तालिम लिने हो सरकारले भने जस्तै, के छ?
अब यसमा यो कमजोरीहरूलाई एउटा दरिलो बनाउने उपाय पनि देखिन्छ एउटा कुरा। अर्को कुरा कमजोरी विद्यार्थी नारीहरूलाई यो तालिम दिँदाखेरि देशको लागि फाइदै हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीलाई
ए भनेपछि विद्यार्थीहरूलाई, महिलाहरूलाई सैन्य तालिम दिँदा यो देशलाई फाइदा हुन्छ।
हजुर देशलाई फाइदा हुन्छ। किन फाइदा हुन्छ भनेदेखि अहिलेसम्म हाम्रो नेपालमा विशेष गरेर हामीले जति पनि राम्ररी न्यायले हेऱ्यौँ भनेदेखि जति पनि अन्तर्राष्ट्रियका नारीहरू विद्यार्थीहरू दरिलो हुन्छ नि, कतिवटा खेलकुदको कुराहरूमा, कतिवटा औजारहरू चलाउने कुराहरूमा, त्यति चाहिँ नेपालको नारीहरू विद्यार्थीहरू सक्षम भएको कुराहरू देखिँदैन। एउटा हो
पृथ्वीनारायण शाहले एक समय भन्नुहुन्थ्यो, यदि प्रजा मोटा भया त्यो दरबार बलिया हुन्छ भन्ने उहाँले भन्नुहुन्थ्यो क्या।
बस हो हो, किनकि अब यो राजकीय भाषा पुरा नै भएको छ, यो चाहिएको पनि छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने
पृथ्वीनारायण शाहले जस्तै अब जनतालाई दह्रो बनाउन सक्यो भने देश दह्रो हुन्छ भन्ने नीतिमा बालेन लागेछ त्यसो भए।
बस बस हो। किनकि एउटा कुरो त्यो पनि भयो। अर्को कुरो के छ भनेदेखि यो विभिन्न किसिमको तालिमहरू विद्यार्थीको बिचमा, एउटा नारीहरूको बिचमा उहाँले चाहिँ एउटा यो साहसको कदम चालिदिनु भएको जस्तो चाहिँ मलाई लाग्छ होइन। बाँकी आगामी आउँदो दिनहरूमा उहाँले अब एकल नारीहरूदेखि लिएर विद्यार्थीहरूसम्म तालिम लिइसकेपछि होइन, तालिम दिइसकेपछि उहाँले फेरि त्यो विद्यार्थीबाट नारीहरूबाट के फाइदा लिनुहुन्छ होइन, कसरी उभाउन लाग्नुभयो, तालिम के को लागि उहाँले लिन लाग्नु भएको छ, दिन लाग्नु भएको छ, त्यो तालिम दिएर के को लागि चलाउन लाग्नु भएको छ, त्यो पनि त हामीले बुझ्न आवश्यक छ।
सरकारले ब्याकअप फोर्स बनाउने अब सेनाको नागरिकबाटै।
त्यो त भन्नुभएको छ उहाँहरूले होइन, तर सबै नारी त पुरा नहोला पूर्ण रूपले।
तपाईँ आफै चाहिँ सरकारले अब तपाईँलाई सेनाको तालिम दिन्छौँ विमला योन्जनजी, आउनुहोस् तालिम लिनुहोस्, अब तपाईँ नेपाली सेनामा आवश्यकता परेको बेला आउनुपर्छ, तपाईँले अब तालिम लिनु पऱ्यो भन्नुभयो भने जानुहुन्छ, तपाईँको छोराछोरी नाति नातिना पठाउनुहुन्छ, के छ?
सबैभन्दा ठुलो कुरा त खुसीको कुरा यो के अरे पञ्चायतकालमा स्वयं 15बाट मेक्ती प्रहरीमा मैले 6 महिना जागिर खाएकै हो मेरो लागि चाहिँ त्यस्तो गाह्रो नहोला, तर अब जीवनमा कहिलेचोटि पनि पहिलोचोटि तालिममा भाग लिने विद्यार्थी नारीहरूलाई चाहिँ अलिकति गाह्रो होला तालिम लिने कुरामा।
हजुर।
म चाहिँ पहिला नै
तपाईँ आफै चाहिँ आफ्नो परिवारलाई पठाउन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि सरकारले अब ल यसो भारततिरबाट चाइनातिरबाट हेप्न थाल्यो, युद्ध गर्नुपर्ने भयो, तपाईँहरू आएर सेनाको तालिम लिएर अब तपाईँहरूले लड्नै पर्ने भयो भन्ने बाध्यतात्मक परिस्थिति सिर्जना गर्यो भने अहिलेको कानुन अनुसार त सरकारले बाटोमा हिँड्दा हिँड्दै पनि अहिलेकै मस्यौदालाई हेर्ने हो भने बाटोमा हिँड्दा हिँड्दै सरकारलाई अथवा सेनालाई यो मान्छे चाहिँ अब भिड्न सक्छ, लड्न सक्छ भन्ने लाग्यो भने कुनै पनि बेला उठाएर लगेर सेना बनाउन सक्छ भन्ने कानुन ल्याउन लाग्छ।
मेरो परिवार हजुर हजुर हजुर, त्यसमा चाहिँ एक हिसाबले म के भन्न चाहन्छु भने अलिकति जनताको इच्छा पनि सरकारले बुझ्नुपर्छ। किनभने अब सरकारले उचाल्ने बित्तिकै जनता सबै कुरामा हामफालेर जाने कुरा पनि हुँदैन, होइन?
हुँदैन। हजुर।
किनभने कैयौँ जनताहरू पार्टी अन्तर्गतै जनताहरू छन्, त्यसकारण अब कति जालान् कति नजालान्, कतिले पत्याउलान् कतिले नपत्याउलान्, कतिले रुचि राख्ला कतिले रुचि नराख्ला।
जस्तो कि त
त्यस कारणले गर्दाखेरि अब अलिकति त्यो हामीभित्रको सोच पनि हुन्छन्, तर
भनेपछि जनताले रुचाए अथवा जान चाह्यो भने सरकारले यो गर्दा हुन्छ।
हुन्छ, किनकि यो राम्रै कुरा हो मेरो विचारमा चाहिँ है।
हजुर।
मेरो विचारमा चाहिँ यो सक्षम बनाएको कुरा राम्रै हो। जस्तो एउटा उदाहरणको लागि भन्दाखेरि अब गणतन्त्र लोकतन्त्र आउने बेलामा भनौँ न एउटा राम्ररी चिन्ने त अहिले अब आफ्नो जातीयताको लागि, आफ्नो हक अधिकारको लागि, हरेक कुराको लागि बोल्न सक्ने आँट त प्रचण्डबाट नै आयो नि त, होइन?
आयो हो।
उसले त 3 करोडभन्दा बढ्ता नेपालीहरूको दिमागमा चाहिँ नि इतिहास होइन महाइतिहासमा लेखिसक्यो नि त। अब यो प्रत्येक जनतालाई सानोतिनो कुरा केही परिहाल्यो भनेदेखि आफै सक्षम भएर मागेर खानु सिकाएको त प्रचण्डकै कारणले नै हो, होइन?
लडेर हिँड्न सिकाएको।
लडेर अनि लडेर खानुपर्छ, जुतेर खानुपर्छ, मागेर खानुपर्छ भनेर सिकाएको त प्रचण्डैबाट हो नि त। त्यस कारणले त अहिलेको बालेन सरकारले पनि अब विद्यार्थीहरूलाई अब यो तालिम दिने, नारीहरूलाई पनि तालिम दिने, अब यो चाहिँ सक्षम बनाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो दृष्टिमा मेरो विचारमा चाहिँ सही नै हो, यो राम्रो हो भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि बालेन पनि अब प्रचण्ड पथमै लागेछन् भन्ने लाग्यो हजुरलाई, के हो?
होइन यस्तो अब किनभने आफ्नो देशको सुरक्षा र आफ्नो सुरक्षा गर्नको लागि न हामी प्रचण्डतिर जाने न हामी बालेनतिर जाने, तर उहाँहरूले बोलेको कुरा चाहिँ सहीलाई सही नै भन्नुपर्छ, सक्षम हुनैपर्छ के।
हो। अब जस्तो कि यति बेला सुशासन सुशासन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, जनताले विश्वास पनि गरे, रास्वपाले जितेर 2/3 दिएर पठाइएपछि त देशैभरि सुशासन हुन्छ भन्ने थियो।
हजुर हजुर
अब सरकार गठन भएको 100 दिन नपुग्दै सरकारमा एक किसिमको कोलाहल मचिएको छ, त्यो विषयमा एकछिनमा अलिकति चर्चा गरौँला। अब यति बेला के पनि आइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता जो अहिले प्रधानमन्त्री हुनुभयो बालेन्द्र शाह, उहाँको सुरुवाती कालदेखि मेयर हुँदाखेरिदेखि नै राजनीतिक सल्लाहकार बनेर बसेका विशेष गरी कुमार व्यञ्जन कार जो हुनुहुन्छ उहाँले आफ्नो परिवारलाई अहिले बालेन प्रधानमन्त्री बनिसकेपछि सरकारी नियुक्ति दिएको, त्यो पनि उच्च पदस्थ मन्त्रालयहरूमा पदाधिकारीको रूपमा लिएर गएको कुराहरू यति बेला छाताछुल्ल भएको छ।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ के भन्नुहुन्छ? अब हिजो राजनीतिक नियुक्तिको विरोध गरेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आज आफू सरकारमा गएपछि धमाधम आफ्नो दाजुलाई, बहिनीलाई, सानो बाबुलाई, काका बाबुलाई सबैलाई नियुक्ति दिलायो भन्ने आरोप छ, प्रमाण पनि भेटिएको छ अहिले। के भन्नुहुन्छ यो बारे तपाईँ? अब
यो अलिकति सरकारले ठाउँमा पुगिसकेपछि त्यही हो नि, अब त्यही त म बेला बखतमा भन्छु कि अब कुर्सी चलाउने ठाउँमा पुगिसकेपछि जन्म दिने बाउको पनि नियत खराब हुन्छ भनेको कारणै त्यही हो मेरो चाहिँ भनाइ। फेरि पनि समय परिस्थिति हेरेर बुझेर अब सँगसँगै उहाँलाई प्रधानमन्त्रीको टेबलसम्म कुर्सीसम्म पुग्नलाई को व्यक्तिले चाहिँ उहाँलाई साथ दिएको छ त्यो व्यक्तिको पनि कुरा खानुपर्छ, सुन्नुपर्छ जस्तो लाग्छ मलाई। र उहाँले आफ्नै नातेदारहरू मात्रै च्यापेर, आफ्नै छेउमा भएको मान्छे मात्रै च्यापेर उहाँ जुन ठाउँमा छ त्यही ठाउँमा राख्नको लागि चाहिँ अलिकति गलत उहाँले कदम उठाउनु भयो भन्ने कुरा।
भनेपछि बालेन्द्र शाहको आडमा उहाँका आफ्ना मान्छेहरू, नजिकका मान्छेहरू सबैलाई भर्ती गर्नु ठिक थिएन, गलत गर्यो।
हजुर नै, किनभनेदेखि काम त सबैलाई चाहिएको छ नि त, होइन?
चाहिएको छ जनतालाई नै।
सबैलाई चाहिएको छ, तर समेटेर आफ्नो नजिक भएको मान्छेलाई समेटेर राख्नुभन्दा पनि योग्यता चाहिँ को छ त्यही व्यक्तिलाई चाहिँ छनौट गरेर, होइन, कमिटीमा राखेर मिटिङमा पारित गरेर सबैलाई सोधेर बुझेर जानकारी राम्रोसित लिएर चाहिँ एकजना व्यक्तिलाई उभाउँदा चाहिँ राम्रो हुन्थ्यो कि। अब उहाँको वरिपरि जतिजना सबैलाई पदमा राखेर त भएन।
अहिले त कुमार बेनको बहिनी पञ्चाङ्ग समितिमा सदस्य भएर जानुभयो पदाधिकारीको रूपमा, दाजु गएर अब शिक्षा मन्त्रालयको प्रमुख सल्लाहकार बन्नुभयो।
हो हो,
तलब भत्ता मस्त लिने गरी भन्ने आरोप छ यति बेला।
अहिले भट्टा विशेष गरेर आरोप त यही त हो नि अहिले प्रधानमन्त्रीलाई। तर कतिवटा कुराहरू जनताले उठाएको आवाजहरू अनि विपक्षीले उठाएको आवाजहरू कतिवटा कुरा चाहिँ यसो बुझ्दाखेरि एउटा कुराले सही पनि हो, किनभने उहाँको वरिपरि घुमिराख्ने मान्छेलाई मात्र उहाँले तुरुन्त तुरुन्त ठाउँ ठाउँमा पदमा राखेर घोषित गर्ने कुराहरूको अलिकति सोच्नुपर्ने, अलिकति समय लिनुपर्ने उहाँले भन्ने चाहिँ जस्तो लाग्छ मलाई पनि मनमा।
अब सरकारले 100 दिन पुरा गरेको छ।
हजुर
तपाईँ लामो समयदेखि नेपाली राजनीतिलाई देख्नुभएको, पञ्चायतलाई अनुभव गर्नुभएको मान्छे, के छ अहिलेको सरकार सही बाटोमा छ?
हजुर हजुर।
के लागेको छ हजुरलाई अहिले 100 दिनको यहाँको विश्लेषण के छ अहिले?
अब 100 दिनको यात्राको काममा अहिलेको सरकारले सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ एउटा कुरा मलाई चित्त नबुझेको, अहिलेको सरकारले गरेको काम चाहिँ त्यो काम चाहिँ के हो भनेदेखि सुकुम्बासी बस्तीलाई नहटाउने होइन, हटाउनु पर्ने होइन, तर हटाउँदाखेरि एउटा विचार सोच गरेर हटाउनु पर्ने थियो के।
हजुर। व्यवस्थापन सहित हटाउन पर्थ्यो।
हजुर, व्यवस्था गरेर। अनि कस्तो खालको व्यवस्था हुनुपर्ने थियो भनेदेखि जति पनि मान्छेहरू सुकुम्बासी बस्तीमा बसेका छन् टहरा बनाएर, तिनीहरूको सम्पत्ति विवरण छानबिन गरेर मात्रै जसको केही छैन त्यसलाई तत्काल भत्काउन नहुने, त्यहीँ राख्नुपर्ने मेरो एउटा जवाब। र जसको चाहिँ त्यहीँ बसेर 4 आनादेखि 10 आनासम्म जग्गा जोडेको छ र एउटा पसल उसले सञ्चालन गरेर खान सकेको छ, त्यो मान्छेले त्यही ढङ्गमा त्यही ठाउँमा राखेर चाहिँ सुकुम्बासी बस्तीको चाहिँ समस्या समाधान गर्न सक्थ्यो कि सरकारले। त्यसमा चाहिँ मलाई धेरै चित्त दुखाइ छ।
त्यो बाटोमा सरकार गए।
मलाई चाहिँ त्यसमा बालेन सरकार अहिले यो सुकुम्बासी एरियाको काममा सफल भयो जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो कि यो सुकुम्बासीको विषयमा आउँदै गर्दा हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक क्रान्ति शिखा धितालले एउटा स्ट्याटस लेख्नु भएको छ, सरकारले गरिबलाई सुकुम्बासीलाई चलाएर व्यवस्थापन बिनै, दर्शन बिना, भिजन बिना गएर बिचल्ली बनाएर पार्टीको समेत बदनाम हुने अवस्था आयो, सरकारले बाटो बिरायो भन्ने आलोचना गर्नुभएको छ।
हजुर,
अब भनेपछि सरकारले गल्ती चाहिँ गर्यो भन्ने यहाँले पनि थम्याउनु भयो होइन, अनुभव गर्नुभयो।
होइन, उहाँले बोल्नु भएको कुरो त एकदम सही हो त, किनभनेदेखि त अब उहाँ अब प्रधानमन्त्रीको कुर्सी सम्हालेको एक महिना नहुँदै त्यो काम सुरु गरिदिनु भयो। सुकुम्बासी एरिया बस्तीहरू सबै भत्काउनु भयो,
तर फेरि जनताहरूले त के पनि भन्दैछन् भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको समर्थन छ, सुकुम्बासीलाई नेपालमा राख्ने होइन, त्यो घर मात्र भत्काउने होइन, बरु इन्डियातिर लखाटिदेऊ भन्नेसम्म भन्दैछन् जनताहरूले त फेरि।
हजुर, उसो भएदेखि नेपालको नागरिक च्यातेर पठाउन त, के नेपालको नागरिक च्यातेर पठाऊ होइन, सुकुम्बासी मान्छे नै होइन भन्दा ड्याङ ड्याङ गोली हानेर मारिदेऊ नि त, भइगयो त होइन।
झोलेहरू उनले सुकुम्बासीहरू त नेपालमा बस्ने अधिकार छैन भन्दैछन् है राष्ट्रिय स्वतन्त्र पार्टीको जनता।
त्यसो भनेर कहाँ हुन्छ त? अनि अब अहिले बहुमतको भोट ल्याएर चाहिँ सत्तामा पुगेको चाहिँ कसको भोटले त? सुकुम्बासी एरियाको होइन, चाहिने भन्दा बढ्ता सुकुम्बासी एरियाको भोटले जितेको छ त। अनि के भन्छ, चुनाव आउनुभन्दा अगाडि चाहिने नचाहिने कुराहरू आश्वासन देखाएर सुकुम्बासीलाई झुरुक्कै उठाएर चाहिँ चाहिने नचाहिने कुरा बोलेर आश्वासन देखाएर बहुमतको भोटले चाहिँ अहिले प्रधानमन्त्री भएको छ, सरकार बनेको छ। अनि ऊ प्रधानमन्त्रीको पदमा पुगेको एक महिना नहुँदाखेरि सुकुम्बासी एरियालाई राम्ररी छानबिन नगरेर 81 डोजर लगायो होइन। नलगाउने लगाउनु पर्छ, नहटाउने हटाउनु पर्छ, तर तरिका छ नि त होइन।
हो।
त्यो घरै नभत्काइकन केही नगरिकन त्यो हरेक कोठामा हरेक परिवार पछि छानबिन गरेर जसको सम्पत्ति छ होइन त्यसलाई निकालेर पठाइदिने, आफ्नै सम्पत्तिमा जाऊ भन्ने, जसको सम्पत्ति केही पनि छैन त्यसलाई समय दिएर यहीँ बसा, सके हामी तयारी गर्छौँ, नसके तिमीलाई यहीँ बसेर कमाउने समय दिन्छौँ, यो तोक्नु पर्ने हो नि त सरकारले। किन चिल्लीबिल्ली गरेको?
अहिले त सरकारले होल्डिङ सेन्टरबाट पनि 25,000 रुपियाँ दिएर हटाउने तयारी गरेको छ।
हेलो, अनि के काम त? अनि त्यो बरु त्योभन्दा त ड्याङ ड्याङ गोली ठोकेर मारिदिएर हुन्छ बरु।
ए सुकुम्बासीलाई व्यवस्थापन गर्न सक्दैन भने सरकारले मारोस्।
मारिदिए हुन्छ, अनि मारिदिए हुन्छ। किन भोकले छडबडा राख्ने, घाँस बास विहीन किन गर्ने त? भोट लिने बेलामा त नाना थरीको बहाना बनाएर सुकुम्बासी बस्तीमा गएर हजारौँ भोट लियो उनीहरूले, हजारौँ भोट सुकुम्बासीको भोटले चाहिँ उनीहरू अहिले के भन्छ सरकारमा पुग्यो। अनि अहिले अब त्यही भोट दिएर सरकारमा पुर्याउने जनताकै व्यवस्था गर्छ भनेदेखि अनि मार्नु बाहेक अरू के छ त? अनि पाल्न पनि नसक्ने, खुवाउनु पनि नसक्ने, व्यवस्था गरेर राख्न पनि नसक्ने भएपछि त बरु मारिदियो, गोली हानेर मारिदियो भइगयो त। अनि जनता बढी भएको रहेछ भन्ने कुरो बुझिन्छ मान्छेले।
अनि सरकार त फेरि लाल पूर्जा बाँड्न थाल्यौँ हामीले भनेर दाबी गरिरहेछ, निकैले लाल पूर्जा पाइसक्यो।
ए बाबा, एक दुई ठाउँमा बाँड्यो होला त, एक दुईवटा दुई चारवटा पत्ता बाँड्यो होला त। अनि के सुकुम्बासी चाहिँ अनि के दुई चारवटा मात्रै हो त? अनि हेरेर बुझेर छानबिन गरेर दिनु पर्दैन? यो कुरोमा चाहिँ मलाई धेरै अहिलेको सरकार देखेर एकदम चित्त नबुझेको कुरो, एकदम गुनासो छ मलाई।
गुनासो छ है तपाईँको सरकारप्रति।
यो चित्त बुझेकै छैन मलाई। किन
फेरि सुकुम्बासीको माग पनि अनि अलि अप्ठ्यारो अप्ठ्यारो छ भन्छ क्या यति बेला विश्लेषकहरू चाहिँ। अब काठमाडौँमा भएका सुकुम्बासीहरूलाई 8 लाख रुपियाँ यहाँ पैसा मागिरहेछन्, अब रोपनीका रोपनी जग्गा मागिरहेछन्, बिघाका बिघा जग्गा मागिरहेछन्, कहाँबाट दिने सरकारले भन्ने पनि त छ नि फेरि।
त्यही त मैले भन्दैछु, व्यवस्थित राम्रोसित गर्नुको लागि जानेन कि अहिलेको सरकारले। जुन सुकुम्बासीसँग एक टुक्रा जमिन छैन, जुन सुकुम्बासीको एक रुपियाँ ब्याङ्कमा ब्याङ्क ब्यालेन्स छैन, जुन सुकुम्बासीको छोराछोरीले पढाउन पाएको छैन, लेखाउन पाएको छैन, त्यो सुकुम्बासीलाई चाहिँ सरकारले राम्रो गर्ने हो कि? जसको चाहिँ नि त्यहीँ बसेर, अब सुकुम्बासी बस्ती त नेपालमा भएको कति भयो त? 30 वर्ष त भयो नि। 30 वर्षभित्र कैयौँ सुकुम्बासीहरूले त्यो ठाउँमा बसेर 10 आना 20 आना हर किसिम जोडेको छ त। त्यो जोडेकोहरूलाई त सरकारले नै बाटो लगाइदिने, आफै जानेर बुझेर पनि बाटो लाग्नुपर्छ कि। किनभनेदेखि त्यही खोलाको छेउमा बसेर, त्यही पाल टाँगेर बसेर कुनै दिनमा मैले मेरो छोराछोरीलाई खाना लाउन बस्नको लागि त्यही सुकुम्बासी बस्तीबाट मैले दरिलो बनाएँ भने, म दरिलो भइसकेपछि त्यहीँ बसेर मैले कुनै ठाउँमा 4 आना जग्गा जोडेको छ भने अब म छाप्रो किनेर त्यता सर्ने हो, मेरो ठाउँमा मभन्दा कमजोर ल्याएर राख्ने हो नि त। बस्नेले पनि सोच्नुपर्ने थियो समयमा।
भनेपछि सुकुम्बासीको बदनाम गराउने काम अहिले लोभी पापीले गरे, कब्जा गरेर बस्नेहरूले गरे, हुकुमबासीले गरे।
महालोभी पापीले नि हुकुमबासीको त यस्तो भयो नि, हुकुमबासी पनि तपाईँको यस्तो भयो कि त्यही सुकुम्बासीमा बसेर 2-4 रुपियाँ पैसा, 2-4 लाख रुपियाँ पैसा कमाउन सकेपछि हुकुमबासी पनि त्यहीँबाट जन्मेको हो कि, हुकुमबासी पनि त्यहीँबाट जन्मेको हो।
त्यसो भए
किनभने 30 वर्षभित्रसम्म त मान्छेले जे पनि गर्न सक्छ त, जे पनि गर्न सक्छ त 30 वर्षसम्म सक्दैन।
सक्छ हो।
सुकुम्बासी एरियामा हामीले चिनेका कैयौँ इष्टमित्रहरू थिए। 200 लिटरको त तपाईँको फ्रिज घन्काएर बस्थ्यो, 90 इन्चको त टिभी घन्काएर बस्थ्यो। अनि जुन ठाउँमा चाहिने तपाईँको 200 लिटरको फ्रिज घन्किन्छ, 90 इन्चको टिभी घन्किन्छ, त्यसलाई सुकुम्बासी भन्छ त? भन्दैन नि त। सुकुम्बासी त यस्तो हो कि तपाईँको बिहान बेलुका खानको लागि धौधौ छ होइन, लोग्नेको काम छैन, छोराछोरी पाएर आइमै इल्ली र चिल्ली भएर बसिरहेछ, ऊ मागेर पनि खान सक्दैन, वल्लो घरबाट पल्लो घरबाट एक छाक पनि सरसापड गरेर खान सक्दैन, त्यसलाई भन्ने हो कि सुकुम्बासी। तर त्यो सुकुम्बासी एरियामा 30 वर्षसम्म बसेर जति पनि पैसा कमाइसकेको छ, पैसा कमाएर गाँस बास कपास जोड्न सक्ने भइसकेपछि उठेर चाहिँ आफ्नो ठाउँमा जाने अनि आफू ठाउँमा जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँमा आफूभन्दा कमजोरी मान्छे ल्याएर राखिदिएको भएदेखि अहिले नेपालको नाउँ पनि रहन्थ्यो, सुकुम्बासीको चर्चा पनि हुन्थ्यो, सरकारले मान्यता पनि दिन्थ्यो, अन्धाधन्धमा चलाइदियो सरकारले। अनि अब अहिले जो सुकुम्बासी एरियामै बसेर जग्गा जमिन जोड्न सकेको छ तिनी आफ्नो ठाउँमा गई। अब जो सुकुम्बासीमा भर्खर भर्खर बस्न थालेको छ तिनी सडकमा पुगे। अब सरकारले पनि नहेर्ने, जसले हेरेको छ त्यसलाई पनि हेर्न नलाउने, नहेर भन्ने, जसले खान दिन्छ त्यसलाई पनि खान दिनबाट रोक्ने भइसकेपछि यसरी त कसरी समाधान हुन्छ? त्योभन्दा बरु सरकारलाई जनता चाहिँदैन भन्दा बन्दुकले हानिदियो, मारिदियो, सक्यो, मार्दै भएको डङडङ किन भोकले छटपटा राख्ने, किन यस्तो टट्यान घाममा बिना काम ऊ रुइरहेछ। हिजो भर्खर मात्रै न्युजमा आइरहेको थियो दुईजना बहिनीहरू, अब बालेनको छोरी र मेरो छोरी 2 महिनाको जेठा कान्छो हो। बालेनले आफ्नो छोरीलाई कस्तो ठाउँमा पढाइरहेछ, मेरो बच्चालाई म आज पढाउनु पाएको छैन, मसँग पैसा छैन, बिमारी भइराखेको छ, बस्ने ठाउँबाट हटा भने भनिरहेछ, हामी जाने कहाँ, कमाउनु जाने कहाँ, यस्तो खालको तनाव दिने हो त? कि यो देशको सरकारै मर्नु पर्यो? कि यो देशको गभर्मेन्ट नै सम्पूर्ण कुरा बन्द हुनु पर्यो?
भनेपछि अहिलेको लागि सरस्वती हेर्दै गर्दा तपाईँहरू जस्ता विश्लेषकहरूको नजरमा, अब सुकुम्बासी र गरिबको नजरमा अहिलेको सरकार गरिबको लागि जिउँदो सरकार होइन रहेछ। त्यसो भए त्यसरी पनि बुझ्दा भयो नि।
अब यही त भन्नु पर्यो नि त। अनि खोइ त अब जिउँदो मान्छेले त बोल्छ, के भयो तँलाई भनेर सोध्छ, अब मुर्दाले सोध्छ त? मुर्दाले कहाँ सोध्छ? मुर्दा त मुर्दै भयो नि, जिउँदो मान्छे पो बोल्छ त, मुर्दा कहाँबाट बोल्छ त? हामीले त त्यही त सोध्छौँ नि।
हजुर
अब त्यसैमाथि पनि फेरि अब हामी त के अरे समाजसेवी पऱ्यौँ, जसको कमजोरी छ, जसलाई हेलामा परेको छ, जसलाई अप्ठ्यारो पर्छ, हामी त त्यसको लागि बोल्छौँ भाइ।
हजुर। अब तपाईँहरू लामो समयदेखि गरिबहरूको पक्षमा, आवासीनको पक्षमा बोलिराख्नु भएको थियो।
हजुर
अब अहिले सरकारले सुकुम्बासीको घर त भत्कायो नै, त्यसको आफ्नो चिन्ता थिँदै थियो।
हजुर।
अब सरकारले होल्डिङ सेन्टरमा अब हामी राख्दैनौँ, त्यसको बदलामा 25,000 रुपियाँ क्षतिपूर्ति दिन्छौँ तपाईँको घर भत्काएको, आफ्नो आफ्नो व्यवस्था गर्नुहोस् जानुहोस् भन्ने सरकारले तर्क अगाडि सारेको छ। कतिवटा होल्डिङ सेन्टरबाट सुकुम्बासीहरू निकालिसकिएको अवस्था छ। अबको व्यवस्थापन के गरी हुन्छ सुकुम्बासीको तपाईँको विश्लेषणमा? तपाईँ समाजसेवी पनि हुनुहुन्छ, यस्तो समस्याहरूलाई थुप्रै पटक ह्यान्डल पनि गर्नुभएको होला। अब कसरी समाधान गर्न सकिन्छ? अब सरकारले जा भनिसक्यो 25,000 रुपियाँ दिन्छु भन्छ, सुकुम्बासीहरू सामाजिक सञ्जालमा मिडियामा हेर्दै गर्दा रुँदै भनिरहेका छन्, हामीलाई घरभाडा कसरी दिने, घरभाडामा कसरी दिँदैनन्, खान नपाएको 4-5 दिन भइसक्यो, अब उभिन सक्ने अवस्था छैन, हातगोडा काम्न थालिसक्यो भनिराख्नु भएको छ। अब कसरी व्यवस्थापन हुन्छ सुकुम्बासीको?
अनि सरकारले दिने 25,000 चाहिँ एउटा घर परिवारमा 3 देखि 4 जना त हुन्छै हुन्छ हरेक परिवारमा। अब त्यो परिवारको एकजना व्यक्तिलाई दिन लागेको हो कि 5 जना सदस्यलाई 25,000 दिन लागेको त?
परिवारलाई क्षतिपूर्तिको लागि 25,000 र कोठा लिएर बसेपछि 6 महिनासम्म मासिक 15,000 रुपियाँ घरभाडा तिर्दिने।
यो त राम्रो कुरो छ त। अनि यो त राम्रै हो त। पहिलो सुरुमा सरकारले खुट्टा टेक्नु नसकिने व्यक्तिलाई अब हातमा 25,000 क्यास अनि कोठाको भाडा पनि 3-4 महिनासम्म तिरिदिन्छु, त्यताबाट तिमीहरू जीविका सञ्चालन गर्नको लागि अगाडि बढ भनेपछि यो त राम्रो कुरो हो त। अनि
तर मानेन नि त फेरि सुकुम्बासीहरू त
नमानेको कारणले त दुःख पाउँछ त।
हामीलाई जग्गाविहीन बनाउने रणनीतिमा सरकार लाग्यो भन्ने उहाँहरूको धारणा छ।
त्यो मात्र बोलेर भएन नि त। सरकारले जति पनि सकिन्छ सरकारको गच्छाबाट म यति गर्छु यस्तो गर्छु भनेपछि उहाँहरूले पनि मान्नुपर्छ। मानेर अब 6 महिनादेखि वर्ष दिनसम्म सरकारले नै पकेट खर्च, सरकारले नै कोठाको भाडा थेगिदिन्छ भने अब कोठाको भाडा पनि 6-7 महिना तिर्नु परेन, पकेट खर्च पनि सरकारले नै 3-4 महिनाको लागि थामिदिन्छ भन्दै त अब त्यही पैसाले चाहिँ उहाँहरूले बाटो खोज्नु पऱ्यो नि त। अब सधैँभरि जिन्दगीभरि सरकारले पाल्ने कुरो पनि हुँदैन, कसले पाल्न सक्छ त भन्नु न।
भनेपछि त्यो 25,000 रुपियाँ लिएर व्यवस्थापनको बाटो आफैले खोज्न पऱ्यो सुकुम्बासीले। अब
अनि व्यवस्थापन त्यो पकेट खर्च मात्रै भने पनि हुन्छ कि त्यसलाई व्यवस्थापन कसरी भन्नु? कोठाको भाडा पनि सरकारले नै 6 महिनादेखि वर्ष दिनसम्म हालिदिन्छ, निगरानी गरिदिन्छ, टाढिदिन्छ भनेदेखि त त्यो गर्नु राम्रै हो त। त्यहाँबाट निस्केर कोठा खोजेर बस्न राम्रै हो त। अनि
तर सुकुम्बासीहरू भन्दैछन् हामी जान जाला, व्यवस्थापन भन्ने जानेवाला छैनौँ। त्यो व्यवस्थापन भनेको हाम्रो घर भत्काइया छ, हामीलाई उचित बासको व्यवस्थापन सरकारले गरिदिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ, सुनिश्चितता गर्नुपर्छ।
त्यो त माग ठिक छ, उहाँहरूले भन्नुभएको माग त ठिक छ, तर उहाँहरूको सरकारले भत्काएको घर उहाँहरूले रैतानी जग्गा किनेर घर बनाएर बसेको हो र फेरि त्यो घुर्की देखाउनलाई त्यहाँनिर पनि त सोध्नुपर्छ नि त। दुईतर्फ पकाएको रोटी चाहिँ खाँदा पेट दुख्दैन कि, एकतर्फ पकाएको रोटी खाँदा चाहिँ झाडा लाग्छ, त्यो पनि त सोध्नुपर्छ नि त।
हजुर।
सरकारले जति अहिले सहायता गर्छौँ, तपाईँले खुट्टा टेक्नुहोस्, आफै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँले खुट्टा टेकेर नसक्नेसम्म हामी तपाईँहरूलाई हेर्छौँ भनेपछि यो समयमा सरकारले तयारी हौ भन्ने बेला तयारी हुन सकेन भने भोलि त्योभन्दा नाजुक अवस्थामा भयो भने सरकारले चाहिँ के गर्ने त? अनि त्यो पनि त कुरो बुझ्नुपर्छ उहाँहरूले। मेरो गोरुको बाह्रै टाका गरेर हुँदैन नि त। अनि सरकारले त उहाँहरूले किनेको रैतानी जग्गाको घर भत्काएको होइन नि त। सरकारले कसको घर भत्कायो त, कहाँ बनाएको घर भत्कायो त? सरकारी जग्गामा बनाएको घर भत्काएको हो नि त। त्यही भएर सरकारलाई पनि मेरो गोरुको बाह्रै टाका हो भन्ने कुरा रिस गर्नु हुँदैन। हामीले दुईतर्फै चल्नुपर्छ। सरकार नभए जनता टिक्दैन, जनता नभए सरकार हुँदैन। यो त दुईतर्फै टिक्नुपर्छ नि, कहाँ मूर्ख बुद्ध गरेर हुन्छ?
अब अन्तमा छौँ विमलाजी, अब जाँदा जाँदै अब यति बेला सरकार निकै घेराबन्दीमा छ। अब उहाँहरूको आफ्नै पार्टीको सभामुख हुनुहुन्थ्यो, अब उहाँ संसद छल्लै हिँडिराख्नु भएको थियो, सभामुखले सरकार प्रमुख आएर तुरुन्तै सांसदहरूको प्रश्नको जवाब दिनुहोस् भनेर रुलिङ गरेको अवस्था छ।
हजुर हजुर
गैर जवाबदेही भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदको रोस्ट्रममा उभिएर सरकारको राजीनामा मागिरहेको अवस्था छ। केही दिन अगाडिको संसदमा रास्वपाकै सम्भवतः जगदीश खरेल हुनुहुन्छ होला, दोलखाबाट विजेता भएर आउनुभएको, उहाँले गृहमन्त्रीको राजीनामा माग्नुभयो।
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतकहरू लेभलबाट सरकारको आलोचना भइरहेको छ। अब यसले के देखाउँदैछ? सरकार असफलताको बाटोमा गएको हो अब कि आफ्नै पार्टीभित्र बालेन शाहलाई घेराबन्दी गरिएको हो, के हो यो?
होइन, यसमा मेरो आँखाले देखिन्जेलसम्म, मैले बुझेन्जेलसम्म म चाहिँ के जवाब दिन चाहन्छु भनेदेखि पार्टीभित्र काम गर्दै जाने बेलामा कतिलाई चित्त बुझाउनु पर्ने काम हुन्छ भने कतिलाई चाहिँ एकजनाको चित्त बुझाइको काम भन्दा पनि हजारौँजना मान्छेको चाहिँ चित्त बुझ्ने काम गर्दा चाहिँ बेस हुन्छ। हुन सकिन्छ प्रधानमन्त्री बालेनले अब उहाँले काम गर्नु नसक्ने हो भनेदेखि त 30 वर्षसम्म कतिवटा सरकार आयो, सुकुम्बासी एरिया चाहिँ नि कुनै पनि सरकारले आँट गरेर भत्काउन सकेको थिएन। उहाँले प्रधानमन्त्रीको कुर्सीमा आएको एक महिना नपुग्दै सुकुम्बासी ठाउँ ठाउँको भत्काएर देखाउनु भयो। साहस नभएको भनौँ भने साहस छ, हिम्मत नभएको होइनौँ भने हिम्मत छ, तर कहीँ कतै के छ के देखिन्छ भनेदेखि अलिकति कहिलेकाहीँ भुटिङमा पुगिन्छ क्या मान्छे, होइन?
आफ्नै पार्टीले विश्वास गर्नु छोड्यो, राजीनामा माग्दैछन् अहिले।
हो, कहिलेकाहीँ भुटिङमा पुगिन्छ होइन। अब बरु सुटिङमा पुगेछ भनेदेखि कला गला सबैले देखिन्छ होइन, चित्त बुझ्ने कुराहरू देखिन्छ। अब भुटिङमा पुग्यो भने धेरै जसो खसाल्ने नै खस्ने नै हुन्छ कि, त्यो खस्नु भएन, मेरो सल्लाह यो हो।
भनेपछि आफ्नै पार्टीले गरेको यो घेराबन्दीलाई कसरी लिनुहुन्छ त अहिले हजुरले? राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकार ठिक बाटोमा छैन, जनताप्रति जवाफदेही पनि भएन, अलि जिम्मेवार पनि देखिएन, अब राजीनामा दिए हुन्छ सरकारले भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग, सांसदहरूको माग अहिले।
यो अवस्थामा बालेन सरकारले के गर्नुपर्छ भने ठिक छ, आगामी आउँदो दिनहरूमा काम सुधार्दै जानेछौँ, कामलाई राम्ररी म ध्यान पुऱ्याएर गर्नेछौँ र तपाईँहरूले पनि मलाई साथ दिनुहोस्। कति कुराहरू गर्दैन भन्दा पनि गर्नु पर्यो, बोल्दैन भने बोल्नु पर्यो, मबाट अलिकति तलमाथि भएकै हो भन्ने हिसाबले चाहिँ कामलाई सच्याएर अगाडि बढ्नु पर्यो, आफू सचिनु पर्यो।
आफू सचिन पर्यो। सुदन गुरुङको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले? गाडी लिएर आफै सीमा नाकातिर घुमे घुमे हुनुहुन्छ, अनुगमन गरे गरे हुनुहुन्छ।
उहाँले अनुगमन गरेको काम त एकदमै राम्रो हो। पहिला हाम्रो बाजेहरूको पालामा पनि महेन्द्र सरकार त्यसरी नै जानुहुन्थ्यो रे, च्यातेको फाटेको ए एकदम धोती कचार बेरेर 77 जिल्लाको भिरपाखामा जानुहुन्थ्यो रे। अब महेन्द्र सरकारले आधा पैसा दिएर दाल चामल किनेर खाएको मेरै बाजे, मेरो बाजेले भन्नुहुन्थ्यो कि महेन्द्र सरकार जस्तो राजा यो देशमा भयो भनेदेखि जनताले सधैँ सुख पाइन्छ, महेन्द्र राजा जस्तो आएन भने चाहिँ जनताले सधैँ दुःख पाउँछ भनेर मेरो बाजेले भन्नुहुन्थ्यो कि। अनि महेन्द्र सरकार चाहिँ कसरी घुम्नुहुन्थ्यो अरे भनेदेखि तपाईँको चितवन, लालबन्दी अनि नेपालको 77 जिल्ला डरलाग्दो डरलाग्दो घोर जङ्गलभित्र, जस्तो अहिले चेपाङहरू चाहिँ जङ्गलभित्र बसेको रिटा डिटा खाएर, अब उहिलेको मान्छेहरू त्यसरी नै जङ्गलभित्र घर बनाएर टहरा बनाएर बस्थ्यो अरे, स्याउलाको सबै काटेर त्यसरी बस्थ्यो अरे, त्यसरी नै बस्नुहुन्थ्यो अरे। अनि घर खोज्दै जाँदा जनताहरूको खोतालस गर्दै जाँदाखेरि एक नम्बरमा महेन्द्र सरकार चाहिँ मेरो बाजेको घरमा पुगेछ अरे। अनि हजुर यहाँ को हुनुहुन्छ भन्दाखेरि त आफै को आउनुभयो बाजे तपाईँको घर, अब बाहुनहरूले त बाजे नै भन्थ्यो नि त अरूले त, बाजे कहाँबाट आउनुभयो भन्दाखेरि त भाइ म त घुम्दै फिर्दै आएको, यताउति अब घर जानलाई हिँड्दै आएको, बाटोमा आउँदा आउँदा बास पस्नु पर्यो, रात पर्यो, के गरौँ बाबु भनेर अनि बास बसेको अरे। भरे हुँदाखेरि अनि बाजेले रातभरि बाजेसँगै सुत्दाखेरि पनि महेन्द्र सरकारले नचिनेको अरे। तर भोलिपल्ट कुवामा सँगै बसेर, अब ऊ बेलामा त जङ्गलतिर त टहरा के अरे टोइलेट छैन नि त, अहिले पनि कठाउँमा त टोइलेट छैन। अनि महेन्द्र सरकार र मेरो बाजे चाहिँ अनि खोलामा गएर भोलिपल्ट बिहान मुख धोएर दिशा गरेर खोलामा गएर मुख धोएर टोपी फुवाल्नु चिनेको अरे अबै भनेर। अनि मेरो बाजे र सरकार ओहो भनेर अनि महेन्द्र सरकारले चुपचुप भनेर चुपचुप चुपचुप ओ हजुर।
भनेपछि अहिले सुदन गुरुङ महेन्द्र राजाको बाटोमा हिँड्नु उनी जस्तै लोकप्रिय,
अलिकति चाहिँ सुदन गुरुङको काम गर्ने तरिका छाँडकाँड चाहिँ उहिलेको राजाहरूको हल्का छाँट देखिन्छ है, पुरै चाहिँ होइन।
तर स्टन्ट बढी भयो, त्यसले सुदन गुरुङलाई सिद्ध्याउँछ, कुन चाहिँले गोली हान्न मार्छ भन्ने यहाँ चिन्ता पनि त छ नि फेरि।
चिन्ता त तपाईँको यस्तो हो नि त, जस्तो अहिले नै हेर्नु न, अब यो 2 हप्ता भइसक्यो मैले एउटा चियानको लागि बोलिराखेको। अब मैले मेरो माग भनेको चियानको थियो, तर चियानको मागबाट कटौती गरेर अहिले कतिवटा कुरामा हिन्दू समाजका मान्छेहरूले भनेको छ नि त होइन, तैँले चाहिँ अब तेरो लासहरू चाहिँ पछि लान पाउँदैन भन्ने कुरा चाहिँ कहाँसम्म पुग्यो त अहिले? अहिले यो 2 हप्ताभित्र सायद मेरो जतिको चाहिने चहलपहल भएको यहाँ अरू छैन क्रिस्चियन जगतमा चाहिँ है, म सिधै भन्छु यति धेरै चहलपहल भइरहेछ कि अहिले मेरो भिडियो नहेर्ने मान्छे अहिले 77 जिल्लामा राष्ट्रिय आन्दोलन कोही पनि छैन, यति धेरै छन्। यति दिनमा 100 जनाले भन्दा बढ्ता मेसेज पठाउँछ, 100 जनाभन्दा बढ्ता मसँग फ्रेन्डसिप हुनु खोज्छ। कतिजनाले त मैले फ्रेन्डसिपै रिप्लाई नै गर्दिनँ मैले त्यो अनुसार।
अब हजुर, अब कुराकानीको अन्तमा अब तपाईँहरूकै समुदायभित्रबाट हुनुहुन्छ हाम्रो सुदन गुरुङ जनजाति, अब निकैले मन पनि पराइराखेका छन्।
हजुर हजुर।
अब कतिले चाहिँ ढङ्ग पुर्याएको छैन, अलिकति गाह्रो हुन्छ कि भन्ने चिन्ता पनि छ। तपाईँको सल्लाह चाहिँ के छ अहिले?
होइन, काम गर्दै जाँदा त गाह्रो त भइहाल्छ नि तपाईँको, सजिलो त कहाँबाट हुन्छ त?
हजुर,
किनभनेदेखि जसले काम गर्छ नि त्यसको पछाडि त शत्रुहरू धेरै हुन्छ कि। फेरि पनि अब सुदनलाई म यही सल्लाह भन्न चाहन्छु, अब होसियारेर काम गर्दै हिँड्ने, सबैलाई आफ्नो हातमा लिएर सबैलाई आँखाको नानी बनाएर उहाँले चाहिँ समेट्दै काम गर्नुभयो भने उहाँको काम प्रधानमन्त्रीको भन्दा पनि बढ्ता सफल गर्न सकिन्छ सुदन गुरुङले चाहिँ।
त्यो सल्लाह दिनुहुन्छ तपाईँ।
हजुर,
हुन्छ निर्मलाजी, निकै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।